अनि जुन मैले त्यो वक्तव्यहरू राखेँ होइन, यस्तो पर्सनली केही पनि छैन नि है। बिमल गुरुङज्यू हाम्रो अग्रज नेतृत्व है, अनि नेतृत्वको भाषा शैली पनि अलिकति भए पनि राम्रो हुनुपर्छ भन्ने कुरा मात्रै मैले गर्न चाहेको। साथ नदिएको होइन नि। 2007 देखि 17सम्म मेरो बाबा कमानमा काम गर्नुहुन्छ। 2017को आन्दोलन गर्दाखेरि म क्लास 7मा पढ्थेँ, 2017को त्यस्ता आन्दोलन गर्दाखेरि। अनि 10 वर्षको उमेरमा थिएँ। अनि 10 वर्षको आन्दोलनमा जुन बिमल गुरुङज्यूले एउटा भाषाको निम्ति अतिक्रमण भयो भनेर आन्दोलन गर्यो, गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको आन्दोलनमा त्यो परिणत भयो। त्यति बेला के चाहिँ भयो? यदि उहाँ मैले भनेको शब्द जस्तै भगौडे भन्ने होइन, अनि नेतृत्वले पनि त त्यस्तै शब्दहरू प्रयोग गर्दैछ। यदि उहाँले त्यो मञ्चबाट हामी जेनजीलाई, युवाहरूलाई, भाइ यो यस्तो होइन है, यो उस्तो होइन है, त्यो भाषा यसरी प्रयोग गर्नुपर्छ है भनेर उहाँले राम्रो मुखले राम्रो शब्दहरूले युवाहरूलाई सम्झाएको भए हामी भन्थे नि होइन, तपाईँले यस्तो भन्नुहुँदैछ होइन, यो यस्तो यस्तो हो है। हामी युवाहरूले चाहिँ आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति, आफ्नो क्षेत्रको निम्ति है, लौ लौ खुवाउ खुवाउ मान्छेहरूले भन्छ नि मलाई, ओठ निचुर्दाखेरि दुध आउने भाइ, कोक्रोमै जन्मेको नानीहरू भन्ने होइन, कोक्रोमै जन्मेको नानी छ किन बोलेको है, अहिले दाले भनेको जस्तै फुच्चे होइन। यो हामी जुन अहिले सडकमा जातिको निम्ति, माटोको निम्ति, आफ्नो अस्तित्व बचाउनुको निम्ति जुन हामी अहिले सडकमा निक्लिँदैछौँ लौ लौ खुवाउ खुवाउ भन्ने उमेरमा होइन, यो कुराहरू उहाँले गर्नु सक्थे नि। भाइ तिमीहरूको एज छै पर्छ, हामी मिलेर गर्नुपर्छ, हामी सकाउँछौँ भन्नु त होइन, उल्टा छातीमा भुत्ला छ भने है चम्काउनेहरूलाई अहिलेको युवाहरूलाई कसरी चम्काउनु सक्छ र? पहिलाको जमाना जस्तो होइन नि यो, दर्पणमा मात्रै भर पर्ने होइन नि। अहिले त हरेकको फोनमा सोसियल मिडिया छ, के बुझ्दैन होला अहिलेको युवाहरूले? जुन अस्ति फेसबुकमा आएर यस्तो बोल्यो उस्तो बोल्यो भन्ने व्यक्तिहरूलाई जुन पार्टीका कार्यकर्ताहरू, कार्यकर्ता ज्यूहरू भन्नु पर्यो है, किनभने फेरि न्यु खोज्छ होला है, फेरि न्यु खोज्छ होला कार्यकर्ता यस्तो भन्यो उस्तो भन्यो भनेर होइन। कार्यकर्ता ज्यूहरू है, कार्यकर्ता ज्यूहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी युवाहरूले त्यस्तो अलिकति नेतालाई अलिकति केही भन्दाखेरि जो चाहिँ भएकै कुरा हो, साँच्ची नै भएकै कुरा हो त्यो चाहिँ है। यदि मैले भनेको जस्तो चोर होइन, यो शब्दहरू यदि गलत हो भने तैँले 10,000 खाइस् होइन, तैँले यति पैसा ल्याइस्, त्यो पैसाहरू कहाँबाट आयो? नेतृत्व है। पक्का नै उहाँ काउन्सिलरदेखि जीटीए चिफसम्म हुँदा त उहाँको त 50-60 हजार सेलेरी थियो होला, खुबै भनेको 1 लाख जस्तो थियो होला है। र यो पैसाहरू कहाँबाट आयो है? पहिला उहाँ सत्तामा हुँदाखेरि 600 करोड बजेट आउँथ्यो, 600 करोड, 600 करोडको बजेटमा, 600 करोड बजेटमा त्यस्ता विपक्षीको नेतृत्वहरूले जुन आरटीआई गर्नुभएको थियो है, त्यो आरटीआई गर्दाखेरि 150 करोडको त हिसाबै छैन, त्यो पैसाहरू कहाँ गयो? अनि विनय तामाङज्यूले एउटा सम्भाषणमा भन्नुभएको थियो है, सम्भाषणमा भन्नुभएको थियो कि 32 करोड होइन, 2009मा 32 करोड, 2014मा 30 करोड, त्यो पैसाहरू कहाँ के को पैसा आएको भन्नुहोस् त? मेहनत गरेर त आएको होइन होला है। 10,000 खायो भनेर जुन लान्छना लाउँदैछ त्यो त आफ्नो मेहनतको पैसा त पक्का नै होइन होला है। अनि जुन हजुरहरूले मलाई सिकाउनु हुँदैछ नि यो मान्छेसँग यस्तो बोल, घरमा संस्कार छैन रहेछ भनेर, संस्कार मलाई राम्रो दिनुभएको छ मेरो आमा बाबाले, राम्रै सिकाउनु भएको छ संस्कार चाहिँ। नेतृत्वहरू भएपछि एउटा टाउकोमा टेक्नु सजिलो, तर टाउकोमा टेकेर चाहिँ जातिको टाउकोमा टेकेर चाहिँ जातिको टाउकोमा नाच्नु चाहिँ त्यो चाहिँ हामी युवाहरूलाई पच्दैन नि त, पच्दैन नि त। अनि जुन मलाई सिकाइरहेको थियो संस्कारहरू, जुन व्यक्तिले मलाई यस्तो बोल्नुपर्छ उस्तो बोल्नुपर्छ भनेर सिकाइरहेको थियो, हजुरहरू नेतृत्वले होइन हरामखोर व्यक्ति हो यो, यसलाई थुक्नुपर्छ है, यसलाई यस्तो गर्नुपर्छ भन्दाखेरि त फेरि कोही बोल्दैन त अन्त, कोही बोल्दैन त अन्त। 2007मा जब सुभाष घिसिङ, आप्पा सुभाष घिसिङज्यूले है सिक्स सेड्युल हामी गोर्खा जातिहरूको निम्ति सिक्स सेड्युल पारित गरेर सांसदबाट पारित गरेर ल्याएको थियो हैन, त्यति बेला विरोध गरेर आप्पा श्रीमान सुभाष घिसिङज्यूलाई ती नेतृत्ववर्गले कसरी पहाडबाट ढकेलेर खेदेर लगेको थियो भन्नुहोस् त। त्यति बेला आज जुन मलाई संस्कार दिने व्यक्तिहरू चाहिँ त्यति बेला कहाँ थियो है, जसले त्यही आफ्नो चेलाले चाहिँ आफ्नो राजनीतिक गुरुलाई चाहिँ पहाडबाट चाहिँ जुन प्रकारले यहाँबाट खेदेर लग्यो, त्यति बेला कहाँ थियो भन्नुहोस् त। त्यति बेला चाहिँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यो कुरा सोच्नुहोस् है, यो कुरा सोच्नुहोस् है। यदि कसैले जातिलाई है, कसैले यदि जातिलाई आफ्नो माटोलाई है यो खालको अन्याय अत्याचार 2007 देखि 17सम्म त हुर हुर मान्छेहरू थियो त अन्त। बिमल गुरुङज्यू जतिको साथ अनि सपोर्ट कुन चाहिँ नेतृत्वले पाएको छ होला अहिलेसम्म भन्नुहोस् त। 2017मा हो बाजी है संसारभरिको गोर्खाहरूले सपोर्ट गरेकै होइन, गरेकै होइन। तर यहाँनिर आगो लाग्दाखेरि नेताहरूले माथिबाट अलिकति केही भनिदिँदाखेरि यो गर त्यो गर पुलिस खेत भन्दाखेरि त्यही जनताहरू त्यही है त्यो आन्दोलनमा लागेर आफ्नो ज्यानधरि गुमाउँछ है, जेसुको होस् तर मेरो जाति भनेर मान्छेहरूले है आन्दोलनकारीहरूले जनताहरूले ज्यानधरि गुमाउँछ, गोली छातीमा गोली ठोक्नुधरि उहाँहरू हिचकिचाउँदैन है, आफ्नो परिवारलाई जिउमा आङ बाँधेर है, आङ बाँधेर उहाँहरू निक्लिन्छ है। तर नेतृत्वलाई चाहिँ सुट एन्ड साइडको अर्डर निक्लिँदाखेरि चाहिँ पहाडबाट टाप, यो कस्तो नीति, यो कस्तो नेतृत्व भन्नुहोस् त है। कि त जनतालाई सडकमा निकाल्दै ननिकाल्नु है। अहिले पनि कतिजना केस भइरहेको छ है, अनि आन्दोलन सकेर जुन रहेको जुन 9-10 जना आन्दोलनकारीहरू जेलबन्दी भएर त्यत्रो त्यत्रो साल 17, 6-7 वर्ष जेल बस्यो है, र उहाँलाई कसले निकाल्यो? सामाजिक कार्यकर्ताहरूले निकाल्यो, सामाजिक कार्यकर्ता वकिलहरूले निकाल्यो, जसले चाहिँ गोर्खा जातिको निम्ति बोल्दै आएको छ, काम गर्दै आएको छ।